नमस्ते सबैजनालाई, ओसिएस कालिम्पोङको तर्फबाट म मणिकुमार तामाङ, ओसिएस कालिम्पोङको डाइरेक्टर र मेरो डाइरेक्टर अर्को साथी हुनुहुन्छ सेनराज खवास। र आज चाहिँ यहाँहरू समक्ष विशेष गरी अभिभावकज्यूहरू र जति पनि विद्यार्थी भाइ बहिनीहरू जतिले अहिलेको भर्खरै भएको यो प्लस टूको रिजल्टमा पास हुनुभएको छ, उहाँहरूको सफलताको लागि र उहाँहरूले जुन रिजल्ट ल्याएर राम्रो अङ्क ल्याएर पास गर्नुभएको छ त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। साथै उज्जवल भविष्यको निम्ति हामी कामना पनि गर्दछौँ। र विगत वर्ष हामीले विभिन्न स्कुलहरूमा हामीले पेदोङदेखि लिएर कालिम्पोङको प्रायः सम्पूर्ण स्कुलहरूमा चाहिँ हामीले गएर 12 पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अब्रोड स्टडीको बारेमा ओरिएन्टेसन गरेको थियौँ, जानकारी दिएको थियौँ। र त्यसको फलस्वरूप अब हामीले अहिले यहाँहरूलाई यो रिजल्ट आउँदै गर्दाको माहौलमा यदि विद्यार्थी भाइ बहिनीहरू कोही अब्रोडमा गएर पढ्न चाहनुहुन्छ भने त्यसको निम्ति पनि हामीले एउटा बाटो ओपन छ। र हालसालै हामीले प्रोमिनेन्ट डेस्टिनेसनहरू बाहेक हामीले युरोपको सबै देशहरू पनि हामीले खुलाएको छौँ, जहाँ चाहिँ कम्पेरिटिभली अलिकति फीहरू पनि सस्तो हुन्छ र युरोपमा पनि गएर अध्ययन गर्दाखेरि त्यहाँ पाउने अवसरहरू र एउटा भविष्यलाई एउटा राम्रो बनाउने त्यो अवसरहरू त छँदैछ। र त्यसबाहेक अब हामीले यहाँनिर कालिम्पोङमा हामीले देखेको ट्रेन्डमा चाहिँ के छ भने धेरैजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब बाहिर गएर पढ्नु भन्दा पनि यो भारतवर्षभित्रै इन्डियाभित्रै डोमेस्टिक डेस्टिनेसन्सहरूमा पनि गएर अध्ययन गर्ने एउटा चलन देखेको भएको कारणले गर्दा अब हामीले हालसालै चाहिँ यो ओसिएस कालिम्पोङले इन्डिया एडमिसन पनि हामीले ओपन गरेको छौँ। र विद्यार्थी भाइ बहिनीहरू जो कालिम्पोङ छोडेर अन्यत्र ठाउँहरूमा कलकत्ता, बेङ्गलोर, दिल्ली, देहरादुन जस्ता ठाउँहरूमा गएर अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि हामीले प्रायः सबै जस्तो हामीले 1200 प्लस हामीले युनिभर्सिटी र कलेजहरूसँग हामीले टाइअप गरेको छौँ। र विद्यार्थीहरूले आफ्नो चोइस अनुसारको, इच्छा अनुसारको चाहिँ विषयहरूमा उहाँहरूले अध्ययन गर्नु पाउनुहुनेछ। र एडमिसन प्रोसेसको लागि चाहिँ हामी सबै यहीँ कालिम्पोङ बसेर हामीले त्यो सबै प्रोसेसहरू गरिदिन्छौँ। यहाँहरू उहाँ गएर कलेजमै गएर त्यो सबै झन्झटहरू लिइरहनु पर्दैन। हामीले हाम्रै अफिसबाट चाहिँ तपाईँहरूलाई एउटा सहज बनाउने हामीले वातावरण बनाइदिएको छौँ। र साथसाथै विद्यार्थी भाइ बहिनीहरू जति पनि डिफ्रेन्ट स्ट्रिमबाट आर्ट्स, कमर्स र साइन्सबाट पास आउट हुनुभएको छ र कोर्सहरू यहाँहरूलाई हामी यो 20औँ वर्षसम्म हामीले यो शिक्षा क्षेत्रमा हामीले काम गरेको र यस्तै काउन्सिलिङ गर्ने कामहरू गरिरहेको भएको कारणले गर्दा एउटा कोर्स अफ स्टडी छान्दाखेरि चाहिँ फ्युचरमा एउटा करियर ओरिएन्टेड, करियर पाथ चाहिँ राम्रो हुने खालको कोर्सहरू चाहिँ यहाँहरूले छान्नुहोस्। त्यो सबै कोर्सहरूमा त्यो अहिले छ र सिम्पल कोर्सहरू चाहिँ तपाईँहरूले सकभर नगर्नुहोस्, किनभने त्यसले तपाईँहरूलाई जब प्लेसमेन्टमा अलिकति दुःख दिन्छ। र नयाँ नयाँ कोर्सहरू निस्केको छ, त्यो अलिकति ट्रेडिसनल कोर्सहरूभन्दा अलिकति फरक छ, तर त्यसमा त्यो अलिक सजिलो पनि छ र त्यसले चाहिँ तपाईँहरूलाई जब प्लेसमेन्टको लागि एउटा राम्रो मौका र भोलिको दिनहरूमा ठुला ठुला कम्पनीहरूमा, इन्डस्ट्रीहरूमा चाहिँ यहाँहरूले त्यो एउटा जब प्लेसमेन्ट पाउने एउटा राम्रो अवसर हुन्छ। र त्यसको लागि चाहिँ हामी कालिम्पोङमा हामी मोटर स्ट्यान्ड स्थित यो 1 नम्बर 2 नम्बर होटेलको माथिल्लो तलामा हामी यहाँ अफिसमा छौँ। र यहाँहरू अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरू जो पनि त्यस विषयमा एउटा काउन्सिलिङ लिन चाहनुहुन्छ, सरसल्लाह परामर्श लिन चाहन्छ, हामी त्यो तपाईँहरूलाई बिना हिचकिचाहट हामी लामो समय दिएर चाहिँ यहाँहरूलाई हामीले गाइडलाइन दिन सक्छौँ। यो कोर्समा जानुहोस्, यो कोर्समा जानुहोस् भनेर हामी पनि त्यो क्षेत्रमा अलिकति अनुभव भएको व्यक्तित्वहरू भएको कारणले गर्दा हामी तपाईँहरूलाई एउटा असल गाइडेन्स पनि दिन सक्छौँ र राम्रो कोर्स, एकदमै करियर ओरिएन्टेड कोर्सहरू चाहिँ तपाईँहरूले छान्नुहोला भनेर मेरो यहाँबाट आग्रह पनि छ, बिन्ती पनि छ। हामी जहिले ओपन छौँ र हामी सोच्दैछौँ कि हामी एक दुई दिनभित्रमा हामी एउटा करियर काउन्सिलिङ जस्तो हामीले एउटा सेमिनार पनि हामीले राख्ने सोच बनाउँदैछौँ, सो that विद्यार्थीहरूको जिज्ञासा, अभिभावकहरूको जिज्ञासा चाहिँ हामीले मेटाउन सक्छौँ। र हामीले यो इन्डिया एडमिसनलाई ओपन गर्दै गर्दा हामीले दुईवटा भागमा छ एउटा इन्डिया एडमिसन, एउटा चाहिँ कलेज युनिभर्सिटीमै गएर तपाईँले त्यहीँ गएर अध्ययन गर्ने, पढ्ने, र अर्को चाहिँ कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नु चाहिँ अब डिग्री लिनु परेको छ बेङ्गलोरको एकदमै चर्चित युनिभर्सिटीबाट, तर तपाईँको उहाँ जाने तपाईँ बिना केही कारणले गर्दा जानु सक्नुहुन्न भने अहिले अनलाइन अप्सन पनि छ। अनलाइन अप्सनमा के छ भने अनलाइनमा लिमिटेड कोर्सहरू छ, तर त्यसको भ्यालिडिटी चाहिँ एकदमै क्याम्पसमा कलेजमै गएर पढेको जस्तै हुन्छ। त्यो तपाईँको सर्टिफिकेट र तपाईँको त्यसको कोर्स अफ स्टडी भ्यालिडिटी।
त्यो सबै तपाईँहरूले क्याम्पसमै गएर पढेको जस्तै तपाईँहरूले पाउनुहुन्छ। त्यो पनि हामीसँग अप्सन छ, त्यो चाहिँ तपाईँको अनलाइन माध्यमबाट तपाईँले गर्नु सक्नुहुनेछ। र कतिपय टेक्निकल सब्जेक्टहरूको चाहिँ इक्जाम दिनु तपाईँले सेन्टरमा जानुपर्ने हुन्छ, नभए अरू इक्जामहरू पनि सबै अनलाइन बेस्ड इक्जामहरू हुन्छ। त्यसले गर्दा हामी हाम्रो ओसिएस कालिम्पोङ यो हाम्रो अफिस चाहिँ कालिम्पोङमा विगत एक वर्षदेखि हामीले सेवा गर्दै आएको भए तापनि यो चाहिँ 24औँ वर्ष 25औँ वर्ष चाहिँ यसले रन गरिरहेको संस्था हो एउटा। र यसले विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरूलाई चाहिँ एउटा परामर्श दिएर र उनीहरूको भविष्यलाई राम्रो बनाउने कामहरू गरिरहेको छ। र यसको एउटा राम्रो पक्ष भनेको हामी काउन्सिलिङ बापत, प्रोसेसिङ बापत हामी एक रुपियाँ लिँदैनौँ कसैबाट पनि। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बिना पैसा, बिना एक रुपियाँ खर्च गरिकन पनि राम्रो युनिभर्सिटी कलेजहरूमा एडमिसन पाओस् र त्यहाँ तिर्ने उहाँ तपाईँहरूले तिर्ने पैसा भनेको त्यो अलगै हो, तर हामीले काउन्सिलिङ र प्रोसेसिङ गरे बापत यहाँहरूलाई हामीले बिल्कुलै एक रुपियाँ पैसा लिँदैनौँ। र कोर्स पढ्दै गर्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति फाइनेन्सियल कन्सट्रेन्ट पनि हुन्छ, पैसा रुपियाँ मलाई पढ्नु चाहिँ छ तर रुपियाँ पैसा हामीले कहाँबाट गर्ने भन्ने कुराहरूमा चाहिँ कतिलाई चाहिँ त्यो अन्जान हुनसक्छ। र अहिले चाहिँ भारत सरकारले, वेस्ट बेङ्गल गभर्मेन्टले अहिले चाहिँ के छ भने एजुकेसन लोनहरूको प्रोभिजन छ। तपाईँ इन्डियामै पढ्दाखेरि पनि तपाईँलाई एजुकेसन लोन तपाईँलाई सपोर्ट हुन्छ, तपाईँले राम्रो राम्रो कोर्सहरू पढ्न सक्नुहुनेछ। त्यो पनि तपाईँले एजुकेसन लोनको मार्फत, एजुकेसन लोन भनेको तपाईँले लामो समय बादमा तिर्ने हो, बिस्तारै तिर्दै जाँदा हुन्छ र तपाईँलाई फाइनेन्सियल बर्डनहरू पर्दैन। यदि तपाईँ अब्रोडमा जान चाहनुहुन्छ त्यसको लागि पनि तपाईँहरूलाई एजुकेसन लोनहरूको प्रोभिजन छ। र अब एउटा समय थियो त्यतिखेर चाहिँ अब यस्तो प्रोभिजनहरू थिएन, त्यसले गर्दा राम्रो राम्रो मेरिटमा भएको स्टुडेन्टहरू पनि, एउटा जेएनदार विद्यार्थीहरूले पनि एउटा राम्रो कोर्स अफ स्टडी पढ्नु पाएन, विभिन्न कारणले गर्दा, डिस्टेन्सको कारणले गर्दा पढ्नु पाएन, कति पैसा रुपियाँको कारणले गर्दा पाएन। तर अब त्यो कुराहरू चाहिँ अब छैन, अब चाहिँ सहज भएको छ। र यहाँले जस्तो कोर्स पनि तपाईँले छान्नुहुन्छ, तपाईँले एक्जाम तपाईँको मेरिट राम्रो हुनुपऱ्यो, मार्क्स राम्रो हुनुपऱ्यो र तपाईँले इन्ट्रान्स पास गर्नुभयो भने तपाईँहरूलाई त्यो बाटोहरू फाइनेन्सियली चाहिँ तपाईँहरूलाई त्यति बर्डन हुने अवस्था छैन। र यही जानकारी यहाँहरूलाई दिन चाहँदै र आउने दिनहरूको निम्ति र तपाईँहरूको उज्जवल भविष्यको निम्ति तपाईँहरूको एउटा जर्नी, एजुकेसन जर्नी चाहिँ राम्रो होस्, सफल होस्, त्यो सबै कामना साथ यहाँलाई फेरि पनि शुभकामना दिँदै हाम्रो यो दुई शब्द यहीँ राख्न चाहन्छु।
हजुर, यो जुन चाहिँ तपाईँले solutions for the study abroad भन्दैछ नि, यो चाहिँ कुन एक्जामिनेसन्स गरेको आफ्टर that चाहिँ हो? आइसिएससी माध्यमिक या आइएससी एचएस कुन लेभलदेखि चाहिँ हुन्छ?
हजुर,
फर्स्ट इयरदेखि चाहिँ।
होइन, यो अब्रोड स्टडीको लागि चाहिँ तपाईँहरूले जति विद्यार्थीहरू बाहिर जान चाहनुहुन्छ 12 सकेपछि ब्याचलर्सको लागि पनि पाउने भयो र अर्को भनेको चाहिँ ब्याचलर्स कम्प्लिट भएर मास्टर्सको लागि पनि जाने भयो।
हजुर,
मास्टर्स त्यसपछि पिएचडी, एमफिल जे गर्दा पनि अघिल्लो कोर्सेसहरू चाहिँ जानु सक्छ। र 12देखि चाहिँ उँभो चाहिँ विद्यार्थीहरूले अहिले 12को रिजल्ट आउट भएको छ र 12 पछाडि कोही ब्याचलर्सको लागि अब्रोड स्टडीको लागि जान चाहनुहुन्छ भने त्यो पनि अप्सन छ। र विभिन्न कन्ट्रीहरू अस्ट्रेलिया, न्युजिल्यान्ड भयो, सिङ्गापुर भयो, क्यानाडा, युएस भयो, तपाईँको युके भयो, आयरल्यान्ड भयो, त्यसपछि जर्मनी भयो। अहिले चाहिँ हामीले हालसालै हामीले फ्रान्स खोलाएको छ, फ्रान्समा पनि जान सक्नुहुन्छ, इटली, स्पेन, पोर्चुगल, जुनसुकै कन्ट्रीहरूमा पनि जान सक्नुहुनेछ। र त्यो चाहिँ प्रावधान चाहिँ हामीले अहिलेको एउटा बढ्दो ट्रेन्ड, एउटा ग्लोबलाइजेसनको कारणले गर्दा हाम्रा भाइ बहिनीहरू चाहिँ अब संसारभरि छरेर जुनसुकै ठाउँमा पनि गएर त्यहाँको एजुकेसन सिस्टम अहिले वर्ल्ड रिकगनाइज एउटा भनौँ न ग्लोबली रिकगनाइज इन्स्टिच्युटहरूमा तपाईँले गएर एजुकेसन पाउन सक्नुहुनेछ थ्रु ओसिएस।
थ्रु चाहिँ यो ओसिएस कालिम्पोङको यो जुन चाहिँ मोटर स्ट्यान्डमाथि सेकेन्ड फ्लोरमा है छ, यहाँ अफिसमा आउनुपर्छ सर।
हजुर
अनि यो जुन चाहिँ तपाईँले फाइनेन्सियली अभियसली लाग्छ, कतिले ब्याङ्क लोनहरू लिन्छ, त्यो प्रावधानहरू सबै ओसिएसले गरिन्छ, ओसिएस माध्यमबाटै गरिदिनुहुन्छ है।
हजुर हजुर, हामी च्यानल मिलाइदिन्छौँ। हजुर।